म यहाँहरूलाई बधाई र शुभकामना दिँदै केही कुराहरू मात्रै राख्छु, धेरै समय लिन चाहन्छु। वास्तवमा आज मलाई सम्झना हुन्छ, जब म 29-30 सालतिर अब साइन्स पढ्ने होइन, अब इन्जिनियर बन्ने होइन, त्रिचन्द्र कलेजबाट आइएससी पास गरेपछि इन्जिनियर नपढिकन अब चाहिँ वकिल बन्नु पर्यो भनेर बिए पढ्न म इलाम आफ्नो घर आएको। मलाई झलझली सम्झना छ, 29-30 साल इलाम बहुमुखी क्याम्पसमा भर्ना भएर त्यो 29-30 सालमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति, अखिलको सभापतिको रूपमा मैले लडेर जितेँ। मलाई अहिले पनि झलझली सम्झना छ। त्यति बेला गरेको एउटा काम मलाई अहिले पनि सम्झना छ। अब हामीले यो हाम्रा वरिपरिका विभिन्न जिल्लामा जानुपर्छ है भनेर मेरो नेतृत्वमा विद्यार्थीहरूको टोली इलामबाट हिँड्यो। झापा हुँदै, धरान हुँदै, धनकुटा हुँदै, तेह्रथुम हुँदै, फिदिम हुँदै इलाम पुगेको मलाई सम्झना छ। दुःखद घटनाहरू पनि भए। पछि थाहा भयो, हामी बाटोमा आउँदा हाम्रा झापाका आदरणीय शहीदहरूलाई क्रूरतापूर्वक हत्या गर्ने काम त्यही दिन भएको रहेछ। हामीलाई प्रहरीले 2 घन्टा जति त्यो शहादत भएको स्थलमा रोकेको मलाई झलझली सम्झना छ। पछि मात्रै थाहा पायौँ के भएको रहेछ। त्यति बेला धरानको प्रसङ्ग चाहिँ विधेयक दुईटा तिनवटा पास भएको छ, अहिलेसम्म सरकारले विधेयक बनाउन सकेको छैन। यसैले अहिले यो देश कसरी चलिरहेको छ, सरकार कसरी चलिरहेको छ, संसद कसरी चलिरहेको छ, म यहाँहरूलाई धेरै व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा पक्ष त यहाँहरूलाई थाहा छ, स्वयं हामी कोशी प्रदेशमा उभिएका छौँ, कोशी प्रदेशको केन्द्रमै उभिएका छौँ।